सम्पूर्णमा नमस्ते। भोलि माघे सङ्क्रान्ति, पुस पाके माघ खाई भनिन्छ नि, त्यसैले मैले आजैबाट तरुल सखरखण्ड र वन तरुल लिएर उसिन्नको लागि गइरहेको छु साथीहरू। त्यसको लागि मैले आफूलाई आवश्यक पर्ने सखरखण्ड, तरुल अनि वन तरुल लिएको छु। धोई पखाली गरेर बोक्रा फालेर फेरि पनि पखालेर अनि यहाँ चाहिँ कुकरमा पकाउन थालेको छु। कुकरमा एक चम्चा घिउ हालिदिएँ। घिउ पगालेर हाल्दा पनि हुन्छ, यत्तिकै हाल्दा पनि तातोले पग्लिहाल्छ, केही फरक पर्दैन। अनि सुरुमा पिँधमा चाहिँ तरुल, किनभने तरुल अलि ढिलो पाक्छ, सखरखण्ड अलि छिटो पाक्छ। अनि त्यसैले माथि माथि सखरखण्ड अनि त्यसपछि वन तरुल गरेर मैले यसरी कुकरमा ठिक्क पारेँ र अनि कुकर बसाल्न थालेँ साथीहरू होइन। हजुरहरूले कसरी पकाउनुहुन्छ कृपया भन्नुहोला, लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। अनि यो सखरखण्ड अलिक कालो भएको छ कि, किनभने काट्दाखेरि काटेपछि कालो हुन्छ, पाकेपछि हल्का चेन्ज हुन्छ यसको कलर। अनि मैले यसलाई चाहिँ अब ढक्कन लाएर सानो ग्यासमा पकाउँदैछु। आफूलाई आवश्यक पर्ने तरुल सखरखण्ड पानीमा उसिन्दा कस्तो अर्कै हुन्छ, यसरी उसिन्दाखेरि एकदमै मिठो हेल्दी होइन, अब पलत्त पर्दैन, एकदमै सुक्खा खालको हुन्छ। मैले त आलु पनि यसरी नै उसिन्छु प्रायः जसो। ल अनि बिचमा यसरी हल्लाउँदै लगभग आधी घन्टासम्म यसलाई पकाउनु पर्ने हुन्छ। हावा फाल्यो यसरी नै मजाले। अब यो चाहिँ लगभग रेडी भइसकेको छ। मैले ग्यास अफ गरिदिएँ र सिटी झरेपछि मैले यसरी यसलाई निकालेँ। यो ठिक्क पाकेको छ, गलेको छैन, ठिक्कको छ साथीहरू। यसलाई यसरी एक एक गर्दै थालमा निकालेँ। अनि ल हेर्नु कस्तो मजाले पाकेको छ। यो ठिक्कको पाकेको छ। यो चम्चाले मैले फोक गरेर देखाएँ। ल हेर्नु कस्तो मिठो स्वादिलो। अनि यो टेस्ट पनि फरक हुन्छ कि यसरी पकाएको एकदमै फरक हुन्छ। अनि यसरी नै आलु पनि यसरी नै बनाउँदा राम्रो मिठो हुन्छ। ल यो तरुल पनि कति मजाले पाकेको छ। रातो तरुल लिएको थिएँ मैले। अनि वन तरुल पनि त्यस्तै राम्रो पाकेको छ, सबैतिर बराबर, खाँदा एकदम सुक्खा टाइपको के। अनि यसरी खाँदा मिठो पनि हुन्छ, सुक्खा खालको पनि हुन्छ। सबैले भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोलाई यहाँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि लाइक सेयर सब्सक्राइबको अपेक्षा, कमेन्टको अपेक्षा गरेँ। Thank you. Happy Maghe Sankranti.